स्वागत छ आज फेरि यो मेरो भिडियोमा। आज चाहिँ म बारीतिर हिँडेको, धेरै भयो बारीतिर नगएको, अनि बारीतिर पनि यसो हेर्नु पर्यो नि त, अनि त्यही भएर म चाहिँ बारीतिर आज हिँडेको। आजको मौसम चाहिँ यस्तो छ, राम्रो छ आज पनि। दिउँसो चाहिँ अलिक घाम लाग्छ अनि गर्मी गर्मी टाइपको हुन्छ नि त। बेलुका र बिहान चाहिँ अहिले जाडो बढिरहेछ। हाम्रोमा चाहिँ कुचो खेती धेरै छ, कुचोहरू यस्तो भइसक्यो। म चाहिँ रोटै रोट हिँडिरहेको छु। पर बारी छ अनि त्यहाँ एकछिन हिँडिरहेको छु। त्यहाँ बारीमा यसो अब स्याउला काट्ने सिजन भयो नि त, अनि स्याउलाहरू कतिको छ, के कस्तो छ भनेर हेर्नलाई हिँडेको। म तपाईँहरूलाई उताको दृश्यहरू पनि देखाउनेछु, कैद गर्नेछु, बाटो बाटोमा भिडियो बनाउँदै जानेछु। आम्मा यत्रो यत्रो नि भइसकेछ क्या, कुनै चाहिँ भर्खर भर्खर हुँदैछ, कुनै चाहिँ यत्रो यत्रो भइसक्यो। हाम्रो यो गाउँको सबैभन्दा टप डाँडा चाहिँ यहाँ माथि पर्छ, हाम्रोदेखि पनि लाग्छ होला हिँड्दै गयो भने 1-1.5 घन्टा जति हिँड्न सक्नेलाई, नसक्नेलाई त 2-2.5 घन्टै लाग्छ होला। यस्तो छ अहिले चाहिँ राम्रो छ। उता पनि बस्ने फलैचाहरू छन् अनि झन्डाहरू पनि राखिएको छ, यस्तो छ। अनि हामीले यहाँ माथि यो हाम्रो टोलको यहाँ माथि सिरानमा पनि एउटा डाँडा छ, अनि त्यहाँ पनि हामीले बस्ने ठाउँ अनि अलिकति समाएर झन्डा राख्ने चाहिँ हाम्रो कुरा हुँदैछ। अब के हुन्छ, अब सबै मिलियो भने झन्डा पनि राखिन्छ होला। म चाहिँ बाटै बाटो रोटै रोट हिँडिरहेको छु। यस्तो छ हाम्रो गाउँघर चाहिँ। यहाँ आइपुगे पछाडि बाटो छुट्छ फेरि। यो बाटो चाहिँ कन्नेटार जाने बाटो, टावरहरू हैन। अनि यता चाहिँ यो माथि झन्डी डाँडा जाने बाटो हो। अब यसपालि बजेट परिरहेछ यहाँ माथिसम्मै पनि योजना छ अरे। यहाँ माथिसम्म। यता चाहिँ कन्नेटार लाग्ने बाटो हो। म चाहिँ यता लागेँ। यो यहाँ पर यो देखिने डाँडा चाहिँ धनकुटा जिल्ला पर्छ, यो सागरीगढी। अनि यता हेर्ने हो भने यहाँ तल डोभान छ, यहाँ तल चाहिँ बरा क्षेत्र पर्छ सप्तकोशी। अनि यता पारी हेर्ने हो भने यो उदयपुर होला, मैना मैनीहरू पनि देखिन्छ। यहाँदेखि चाहिँ यहाँ माथि यो डाँडामा पुग्यो भने चाहिँ सबै देखिन्छ क्या, धनकुटा जिल्ला पनि उता, अनि सबै देखिन्छ। मौसम क्लियर हुँदा चाहिँ घुम्न आउँदा पनि मजा आउँछ क्या, मजा हुन्छ। अनि पानी ट्याङ्की छ, कुवा, यहाँ पर धारा नि मजाले झरिरहेछ। यस्तो छ बारीहरू सबै, पिउने पानी अनि हाम्रो मेन खाने पानी मूल यता हो। चाहिँ पानी पिएर जानुपर्ने हुन्छ।
एकदम शुद्ध पानी, चिसो। कुचै कुचो वरिपरि सबै कुचै कुचो मात्र छ वरिपरि। ए सिस्नो चाहिँ जताततै पाइन्छ है सिस्नो। म चाहिँ आइपुगेँ बारी चाहिँ आउन चाहिँ, तर स्याउलाको पातहरू चाहिँ सबै झरिसकेको छ क्या। यसपालि पनि सबै झरिसकेको छ। यो काट्नुपर्ने हुन्छ अदुवा छोप्नलाई। पोहोरको साल नकाटेको यसपालि काट्नु पर्यो भनेको स्याउलै रहेनछ। यस्तो छ रुखहरू। अनि सबै काटियो भने त पुग्छ पनि होला, तर पातहरू चाहिँ झर्न थालिसकेछ के, सबै झरिसकेछ त। खै त खासै रहेनछ त, कतातिर काटौँ त यसपालि, यसरी त गाह्रो हुने भयो नि हौ। म चाहिँ यहाँ आइपुगिसकेँ। कस्तो दामी देखिँदो रहेछ यार बादल त, वाउ। हामीले चाहिँ यहाँ पनि अदुवा रोपेका छौँ कि, यहाँ पनि छ। अहिलेसम्म बोट चाहिँ ढलेको छैन, कतिको राम्रो छ। पारी चाहिँ यो विवश भाइले तोरी छरेको छ क्या, फुलिरहेछ। क्यामेरामा कैद नआउने रहेछ, क्लियर नआउने रहेछ। यो सस्तो फोनले यस्तै देखिँदैन, जुम त आउँछ कि तर क्लियर छैन। ल म चाहिँ यहाँ मासतिर लाग्नुपर्ने हुन्छ अब एकछिन। मैले चाहिँ यति फाँडेँ, यहाँ कुचो पनि छैन अनि त्यही भएर फाडिरहेको छु। यति फाडेको छु। अब यहाँ चाहिँ यो कुचोको गानो निकालेर अदुवा रोप्नुपर्ने हुन्छ। स्याउलाहरू यस्तै छ, सबै पात झरिसकेको रहेछ। म चाहिँ अब लाग्नुपर्ने हुन्छ घरतिर। अरू चाहिँ बाँकी नै छ, किनकि यो कुचो छँदैछ नि त, निस्किँदैछ है। त्यही भएर मैले यति नै आजलाई फाडेँ। अब अर्कोचोटि आएर चाहिँ फाड्नुपर्ने हुन्छ। यो कुचो निकालिसकेर अब चाहिँ म घर लाग्छु। तिर्खा नि लाग्यो, अघि पानी खाएको पुगेन। म चाहिँ अब लाग्नुपर्ने हुन्छ घरतिर। आमा चाहिँ यहाँ पारी हुनुहुन्छ, यो घोरे दाल टिप्दै हुनुहुन्छ, यहाँ हुनुहुन्छ, सेतो सेतो देखिँदै हुनुहुन्छ नि, यहाँ हुनुहुन्छ। यहाँ भाइको गोरुहरू चाहिँ बाछाहरू चाहिँ यहाँ बाँधिरहेको रहेछ, यहाँ छन्। ल म चाहिँ अब फाइनल्ली घरतिर लाग्नुपर्ने हुन्छ।